नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर, आजको कार्यक्रममा हामी विशेषतः कोरोनासँगै सम्बन्धित रहेर कार्यक्रम गर्नेछौँ। हुन त कोरोनाको सङ्क्रमण दिनानुदिन बढी नै रहेको छ र त्यसमाथि पनि हाम्रा फ्रन्टलाइनका डाक्टर साहबहरू जति पनि हुनुहुन्छ उहाँहरू झनै सङ्क्रमित भइरहनु भएको छ। 600 भन्दा बढीको हाराहारीमा डाक्टर साहबहरू पनि, चिकित्सकहरू, नर्सेसहरू र प्यारामेडिकल्सहरू जति पनि यहाँ स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, सुरक्षाकर्ममा हुनुहुन्छ र यो फ्रन्टलाइनमा काम गर्नेहरू चाहिँ दिनानुदिन अझ बढ्ने क्रम जारी नै छ। र यसै क्रममा चाहिँ अब हाम्रो विशेषतः अब डाक्टर साहब हुनुहुन्छ, उहाँ आफै चिकित्सक हुनुहुन्छ र उहाँलाई कोरोना लाग्यो, सङ्क्रमण भयो र त्यसपछि पनि उहाँले नेपालमै पहिलोचोटि प्लाज्मा थेरापीबाट आफ्नो उपचार पनि पाउनुभयो। अवश्य पनि यहाँले जानकारी पाइसक्नुभयो वा चिनिसक्नुभयो। हाम्रो साथ हुनुहुन्छ डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीज्यू। आजको कार्यक्रममा उहाँको अनुभवहरू र अब आगामी दिनमा हामी कसरी सचेत रहनुपर्छ, यो त्रासलाई कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ, यी विविध विषयमा हामी आज छलफल गर्नेछौँ। उहाँ वरिष्ठ स्त्रीरोग तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ। यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई यतिखेर स्वागत गरिहाल्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार। हजुर डाक्टर साहब, अब भनौँ यहाँ चाहिँ नि अब 600 भन्दा धेरैको चाहिँ चिकित्सकहरू सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो डाक्टर हरि सापकोटा होइन, अर्थोपेडिक सर्जनको अस्ति भर्खर मात्रै उहाँको मृत्यु भयो। एकदम दुःखद हो फ्रन्टलाइनका डाक्टर साहबहरूमा यस्तो हुनु। र सम्पूर्ण सुरक्षाहरू अपनाउँदा अपनाउँदै पनि यहाँहरू पिपी लाएर पनि आफ्नो होइन बिरामीहरूसँग सम्पर्कमा हुनुहुन्छ वा आफ्ना कार्यहरू गर्नुहुन्छ, त्यही पनि कहाँ चाहिँ त्रुटि भयो डाक्टर साहब आफूलाई चाहिँ सङ्क्रमण हुनुमा?
धन्यवाद। अब हेर्नुहोस्, के त भने मैले पहिले पनि भनेको थिएँ, अब एक्ज्याक्टली भन्नलाई यहाँनिर नै त्रुटि भयो भन्न चाहिँ गाह्रो छ। किन भन्दाखेरि अब यो लकडाउनको बेलामा हामी एक दिन पनि आराम गरेर बस्न पाएको थिएनौँ र बसेको पनि थिएनौँ। बिहानदेखि बेलुका सधैँ बिमारी, अपरेसन हुन्थ्यो र त्यति गर्दा गर्दै अचानक चाहिँ नि फ्राइडेसम्म म पूर्ण रूपमा स्वस्थ थिएँ। स्याटरडेदेखि ज्वरो सुरु भयो, 3 दिनपछि PCR गर्दा पोजिटिभ आइहाल्यो र हामीले अहिलेसम्म पनि पत्ता लगाउन सकेनौँ कि कहाँ चाहिँ गएर र यही नै बेला चाहिँ मलाई सङ्क्रमण भएको छ भन्न चाहिँ म ध्यान गरेर भन्न सक्दिनँ। तर यही हो, आफ्नै स्वास्थ्यकर्मीको कारण या अपरेसनको बेलामा बिमारी सङ्क्रमित भएर केही न केही, किनभने आजभन्दा 2-2.5 महिना अगाडि म सङ्क्रमण हुनु र अहिलेमा आकाश पातालको फरक भइसक्यो।
हजुर
कोरोनाको अन्डरस्ट्यान्डिङको बारेमा होइन, PCRको दायरा पनि त्यति बेला जति बेला सङ्क्रमण भयो मात्रै चाहिँ नि भर्खर भर्खर हाम्रो चाहिँ नि मोरङमा भनौँ न कोशी अञ्चल अस्पतालको अन्डरमा चाहिँ नि एउटा PCR machine आएको थियो होइन, भन्दा छँदै थिएन।
हजुर
र हामीले जे गर्थ्यौँ त्यति बेला चाहिँ नि क्लिनिकल ग्राउन्डमा मात्रै गर्थ्यौँ। ज्वरो आएको बिमारी छ भने त्यसलाई आइसोलेट गर्थ्यौँ, अरू सबै बिमारीलाई राख्थ्यौँ, इलाज गर्थ्यौँ, अपरेसन गर्थ्यौँ। र धेरै बहुसङ्ख्य 80% भन्दा 85% भन्दा बढी मान्छेहरू चाहिँ नि तपाईँको क्यारियर मात्रै अथवा चाहिँ असिम्टोमेटिक हुँदो रहेछन् भन्ने ज्ञान त थियो, तर खासै ध्यान दिएका थिएनौँ हामीले होइन।
हजुर।
त्यसैले चाहिँ नि को कोले अब क्यारी गरिराखेको थियो, हेर्दा बाहिर क्लिनिकल सिम्टम केही थिएन, हामीले इलाज रोकेनौँ, दबाई गऱ्यौँ, अपरेसन गऱ्यौँ। यही नै मुख्य कारण हो सङ्क्रमण भएको। र दुर्भाग्यवश आज अघि तपाईँले भनिहाल्नुभयो 600 भन्दा बढी स्वास्थ्यकर्मीहरू चाहिँ नि नेपालमा मात्रै सङ्क्रमण भइसक्नु भएको छ।
सानो
1000 भन्दा बढी डाक्टर साहबहरूले चाहिँ संसारभरि ज्यान गुमाइसक्नु भएको छ। र दुर्भाग्यवश म भन्छु हाम्रो लागि ठुलो अपूर्ण क्षति चाहिँ नि अहिले भर्खरै चाहिँ नि आजभन्दा 2 दिन अगाडि तपाईँको पश्चिममा चाहिँ नि हाम्रो डाक्टर साहबको, अर्थोपेडिक डाक्टर साहबको, सिनियर कन्सल्टेन्ट डाक्टर साहब हरि सापकोटा डाक्टर साहबको चाहिँ नि के भन्छ निधन भयो।
हरि सापकोटा।
हामी अति नै मर्माहित छौँ। र हिजो भर्खर म काठमाडौँबाट विराटनगर आइपुगेँ र हामीले एउटा उहाँप्रति चाहिँ नि शोक संवेदना पारित गर्दै 1 मिनट मौन धारण गरेर आत्माको शान्तिको पनि कामना गऱ्यौँ हिजो भर्खरै होइन।
हजुर
त्यसले गर्दाखेरि दुर्भाग्यवश यो सङ्क्रमण दिनादिन बढ्दैछ र स्वास्थ्यकर्मीहरू झन् चाहिँ नि जटिल स्थितिमा र सधैँ बिमारीसँगै सम्पर्कमा भएका हुनाले उनीहरूलाई सङ्क्रमण चाहिने स्वास्थ्यकर्मीलाई अरूभन्दा चाहिने बढी चाहिने हुने जोखिम छ।
हजुर डाक्टर साहब, अब डाक्टर साहब त यो भनौँ न कोरोनाले सङ्क्रमित भएर एकदमै होइन जटिल अवस्थासम्म पुगेर पनि अब भनौँ मृत्यु र जीवनको त्यो एउटा क्षणसम्म पुगेर मृत्युलाई जितेर नै पनि फेरि आउनुभयो र अहिले राम्रोसँग होइन हाम्रो माझ हुनुहुन्छ। त्यो बेलाको अनुभूति होइन अनुभव चाहिँ कस्तो थियो जब एउटा हुन्छ नि हामी भेन्टिलेटरसम्म पुग्दा पुग्दै चाहिँ आउनुभएको छ नि डाक्टर साहबले आफ्नो जीवनलाई मृत्युलाई जितेर, त्यतिखेरको त्यो अवस्थामा आफ्नो शारीरिक समस्याहरू कस्तो हुँदो रहेछ, मानसिक तनावहरू होइन त्यतिखेर कस्तो भावनाहरू पैदा हुँदो रहेछ, अनुभूति के थियो यहाँको डाक्टर साहब?
हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भने नि, यद्यपि म त्योभन्दा अगाडि यो कोरोनाकै अभियन्ताको रूपमा काम गर्थेँ, टिभी रेडियोमा गएर चाहिने जनतालाई सिकाउँथेँ के गर्नु मिल्छ के गर्न मिल्दैन, कसो गर्नु पर्दो रहेछ, सान्त्वना दिन्थ्यौँ, मास्क लगाउने, सेनिटाइजरको युज गर्ने, हात धुने साबुन पानीले सिकाउँदै हिँड्थ्यो। तर के रहेछ भने अरूलाई सिकाउनु एउटा रहेछ, आफूलाई पर्दाको अनुभूति टोटल्ली अर्को रहेछ होइन। जब चाहिँ नि मन्डेको दिन PCR गरियो, ट्युसडे बिहान रिपोर्ट आयो मलाई कोरोना पोजिटिभ भन्ने बित्तिकै जस्तै बुझ्ने सोकल आफूलाई बुझ्ने भन्दा पनि आम मान्छे भन्दा पहिलो रियाक्सन चाहिँ खासै भिन्न हुन्न रहेछ। एउटा त्यो एउटा भय डर, त्यो पनि सबैभन्दा संसारको नराम्रो डर भनेकै मृत्युको हुँदो रहेछ। र मलाई पनि एकैचोटि हुन्छ नि, हामी त उयो हवाईजहाजमा उडिरहेको बेलामा बादलभित्र गरेर प्लेन अलिकति झर्दा कस्तो अनुभूति हुन्छ, हो त्यस्तै भयो, एकैचोटि सिलिङ्ग भयो है, ल अब के भयो। अनि त्यति बेला मैले भने नि, आजभन्दा 2.5 महिना अगाडिसम्म हामीले जुन कोरोनाको बारेमा बुझेका थियौँ नि, एकदमै कम बुझेको रहेछ है, र अरूले सुनेका भरमा मात्रै त्यो अनुभूति गरेका थियौँ। जब आफूलाई पहिलोचोटि पर्यो, मैले भने एका त मृत्युको भय, मृत्युको भय भन्दा पनि अल अफ सडन अनएक्सपेक्टेडली भयो, यत्रो प्रिकसन लिँदा लिँदै पनि भएपछि त्यो एउटा भय चाहिँ डेफिनेटली हुँदो रहेछ। र त्यसले चाहिँ जनमानसमा एउटा र मेरो आफ्नै मन मस्तिष्कमा एउटा डेफिनेटली चाहिँ मलाई लाग्छ, मलाई साह्रो गाह्रो हुनुको एउटा कारण त्यो पनि थियो होला। ममा एउटा चाहिँ नि जुन एउटा डर आयो सुरुमा, सायद त्यो पनि एउटा कारण थियो जस्तो लाग्छ मलाई। अब त्यही कुरा जब म सङ्क्रमण भएर चाहिँ नि यहाँ उपचार सम्भव नभएपछि रातारात म काठमाडौँ गएँ। अनि टिचिङको तपाईँको चाहिँ नि यो टेम्पोररी आइसियुमा बसियो, सबैको मेहनत, भगवान्को चाहिँ नि कृपाले होइन, साथीभाइको प्रार्थना, डाक्टर साहब, स्टाफहरू, सिस्टरहरूको मेहनतले म बाँचेँ होइन। बाँचिसकेपछि एउटा लाइफमा चाहिँ कस्तो भन्दाखेरि नि 360 डिग्रीमा तपाईँका सोच, तपाईँका विचारहरूमा परिवर्तन हुँदो रहेछ। हिजो अलिकति लाग्थ्यो आफूमा दम्ब, ओ म यस्तो फलानु यस्तो, म अलिकति ठुलो मान्छे, म अलिकति पढे लेखेको, म अलिकति ज्ञानी भन्ने हुँदो रहेछ भने कोरोना लागेर मृत्युको मुखमा गइसकेपछि सम्पूर्ण कुरा चाहिँ मिथ्या लाग्दो रहेछ होइन, यो केही पनि होइन जस्तो लाग्दो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र तपाईँको प्रभुसँगको तपाईँको आस्था, त्यो मात्रै चाहिँ नि तपाईँको चाहिँ नि एउटा के रहेछ, बाँच्ने सक्ने आधार हुँदो रहेछ। किन कोरोना दुर्भाग्यवश यस्तो बिमारी रहेछ, बिमारी हुँदा पनि सँगै कोही बस्न नपाउने र कथनकाल मृत्यु भयो भने पनि कसैले देख्न तद्गति गर्न नपाउने, बडा चाहिँ नि दुष्ट बिमारी रहेछ यो कोरोना भन्ने कुरा। त्यसैले म सधैँ सबैलाई भन्छु, सजग रहनु पर्यो। Prevention is better than cure. यदि तपाईँ चाहनुहुन्छ तपाईँका आफन्तले तपाईँलाई हेरुन्, माया गरून्, प्रेम गरून् र चाहिँ नि मृत्यु भयो भने पनि चाहिँ नि भन्छ नि, के अरे बाज्राको जन्ती मर्दाको मलामी भन्छ, यहाँ त दुइटै हुँदैन रहेछ। यसबाट त्यसैले सावधान हुनु जरुरी रहेछ।
हजुर डाक्टर साहब, अब अहिले यहाँले देख्नुहुन्छ सामाजिक सञ्जालमा विभिन्न होइन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँले धेरै अब आर्टिकलहरू पनि पढिरहनु, यो कोभिड भनेको केही पनि होइन, यसलाई त्रास नफैलाउँ, त्रास नफैलाउँ, यो केही पनि होइन, यसबाट डराउनु पर्दैन भन्ने एउटा समुदाय हुनुहुन्छ होइन। एकजना अब यहाँहरू जस्तो जुन भोगेर आउनु भएको छ होइन, यसलाई चाहिँ हेलचक्राइ गर्नुहुन्न भनेर पनि भनिरहनु भएको छ। अझ पनि जनमानसमा यसप्रति चाहिँ नि दुविधा छ कि कसैले के भन्ने, कसैले के भन्ने, कहिले लकडाउन कहिले खुल्ने। अब जीवन त कोरोनासँगै अब हामी जीवन जिउनु पर्ने समय आएको छ नि। डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
हो, डेफिनेटली। मैले सुरुमै के भन्छु भन्दाखेरि समय हामीसँग कम छ। हामीले कोरोनालाई परास्त गर्छौँ, कोरोना रहित समाजको सिर्जना गर्छौँ भन्ने अब चाहिँ नि दुर्भाग्यवश त्यसलाई नसोचौँ, होइन। हाम्रो अब प्रयास के हुनु पर्यो भने जस्तो अरू टिबीको बिमारी छ, HIV AIDS छ, त्यस्तै चाहिँ नि अब कालाजार छ, हेपाटाइटिस छ, त्यस्तै बिमारी कोरोनालाई लिएर चाहिँ नि अब हामीले कोरोनासँगै बाँच्ने र कोरोनासँगै हिँड्न सिक्नुपर्छ। र यो 2-4-5 महिनामा हामीले धेरै हदसम्म सिके पनि सक्यौँ, होइन। जब म सङ्क्रमण भएँ त्यति बेलाको मेरो अन्डरस्ट्यान्डिङ, हाम्रो अस्पताल, हाम्रो चाहिँ नि यो सहरको परिवेशमा हाम्रो कोरोनाको बारेमा बुझाइ, म सायद यो पूर्वाञ्चलमा चिकित्सक मध्ये चाहिँ नि पहिलो थिएँ, म पहिलो थिएँ सङ्क्रमण भएको।
हजुर
त्यति बेला यस्तो लाग्यो कि त्यो एकदम एटम बमै फुटे जस्तो सहरमा, है।
हजुर, हो,
यो यहाँ पत्र पत्रिका तपाईँको सामाजिक सञ्जालमा चाहिँ नि नाना भाती चाहिँ नि रङ्गी बङ्गी गरेर बुट्टा भरेर मान्छेले काम गरेका थिए, होइन।
हजुर
अनि मैले जाने बेला भनेको साथीहरू नडराउ, ढिलो चाँडो सबै सङ्क्रमण हुन्छन् या बहुसङ्ख्य सङ्क्रमण हुन्छन्। र यो 2 महिनामा 2.5 महिनामा भर्खर हिजो मात्रै म विराटनगर आउँदाखेरि ती व्यक्तिहरू जो चाहिँ नि हिजो चाहिँ सामाजिक सञ्जालमा निकै उफ्रिन्थे नि, ती आदि बिमारी भइसकेका छन् सबै, होइन।
हजुर,
त्यसले गर्दाखेरि अब मान्छेमा ज्ञान बिस्तारै बढ्दै गयो, भन्छ नि हामीले चाहेर पनि नचाहेर पनि कोरोनासँग सँगै हिँड्ने चाहिने हामीले सिक्ने जमर्को पनि गर्नु पर्यो र सिक्नै पर्ने बाध्यता पनि रह्यो एकातिर। अर्कोतिर तपाईँले भने जस्तै सामाजिक सञ्जालमा कोरोना भनेको केही पनि होइन, यो जस्ट कन्सपिरेसी हो, यो चाहिँ नि के भन्छ एउटा व्यापार हो, दबाई बेच्नेले दबाई बेच्ने, अस्पताल चलाउने अस्पताल चलाउने, राजनीति के हो भन्ने एउटा माहौल छ नि। यो चाहिँ के हुन्छ भन्दाखेरि यो विनाशकाले विपरीत बुद्धि, मान्छेको जब बुद्धि भ्रष्ट हुन्छ, मति भ्रष्ट हुन्छ, अनि त्यस्ता मान्छेहरूले मात्रै यस्तो कुरा गर्छन् मलाई जहाँसम्म लाग्छ। र एकदमै अशिक्षित, पढ्दै नपढेका, नजानेका हाम्रा चाहिँ गरिब सोधा सादा जनताहरूलाई त्यो भ्रमले चाहिँ नि सायद कुनै रोल खेल्न सक्छ होला। जहाँसम्म मलाई लाग्छ पढे लेखेका मान्छेहरू, अलिकति विवेक र बुद्धि पुर्याउने मान्छेहरूले तिनीहरूलाई विश्वास गर्नुहुन्न मलाई लाग्छ। र मैले पनि सामाजिक सञ्जालमा हेर्छु है, मान्छेहरू बडो चाहिँ नि दुई चारवटा किताब पढेका छन्, दुई चारवटा जर्नल हेरेका छन्, दुई चारवटा आर्टिकल पढेर चाहिँ नि ठुलो वक्ता भएर भाषण दिँदैछन्। तर म तपाईँको च्यानलमा पनि के बिन्ती गर्न चाहन्छु भने यदि तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्न या यदि तपाईँ चाहिँ नि नेपाल सरकारको चाहिँ नि प्रवक्ता हुनुहुन्न या चाहिँ नि WHO को प्रवक्ता हुनुहुन्न या चाहिँ नि भाइरोलोजिस्ट तपाईँ हुनुहुन्न भने तपाईँलाई प्रवचन दिने अधिकार छैन। कुनै पनि मामलामा तपाईँले प्रवचन दिनु अधिकार पनि छैन, तपाईँ प्रवचन दिन पाउनु पनि हुन्न। तपाईँले प्रश्न राख्न सक्नुहुन्छ र तपाईँले आफूले केही कुरा पढेको आर्टिकल हुबहु रूपमा सप्रेसन गर्न सक्नुहुन्छ। त्यसैले म ती सामाजिक अभियन्ताहरू जसलाई मेडिसिनको या भाइरस सम्बन्धी दूर दूरसम्म कुनै नाता छैन, प्लिज स्टप टकिङ। यो चाहिँ this is the right forum तपाईँको लागि होइन। तपाईँले हामीसँग आएर आउनुहोस्, डिस्कस गरौँ एउटा बन्द कमरामा।
आहा,
तर टिभीमा आउने, सामाजिक सञ्जालमा आउने र मान्छेको लागि भ्रममा राख्ने, मतिभ्रष्ट गर्ने र सबैभन्दा मेन कुरो भनेको आत्मबल घटाउने काम गर्नु हुँदैन। र यस्ता मान्छेलाई मेरो चाहिँ सल्लाहमा कानुनी कटघरामा ल्याएर यदि त्यस्तो कानुन छ भने भेरी गुड, छैन भने बनाउनु पर्यो र उनीहरूलाई भन्नु पर्यो तपाईँले यसको विषयमा ज्ञान छैन भने तपाईँ अहिले चाहिँ नि सट यो माउथ भन्नुपर्छ हामीले, तपाईँ चुप्प लागोस् भन्नुपर्छ।
हजुर, सत्य।
मलाई चाहिँ त्यस्तो
हजुर, अब डाक्टर साहब त अब प्लाज्माबाट होइन, प्लाज्मा थेरापीबाट निको हुनुभएको पनि पहिलो व्यक्ति हुनुहुन्छ। यो प्लाज्मा थेरापी दिँदाखेरिको के सजिलै हुँदो रहेछ डाक्टर साहब? यो प्लाज्मा दिँदाखेरि के हुँदो रहेछ डाक्टर साहब?
त्यस्तो हो कि म्याडम, प्लाज्मा थेरापी भनेको यो कुनै नयाँ नौलो थेरापी होइन। हामीले धेरै वर्षदेखि पहिले सानो बच्चामा डिप्थेरियाहरू हामी युज गर्थ्यौँ, जस्तो हिजो अस्ति इबोला भाइरसमा हामीले युज गऱ्यौँ, सार्समा, मेर्समा हामीले युज गऱ्यौँ, होइन।
होइन, हजुर,
यो भनेको कस्तो भन्दाखेरि एकचोटि कोरोना भाइरस लागेर सङ्क्रमण भएर निको भइसकेको मान्छे, तपाईँलाई थाहा एउटा कुरा सबैले बुझ्नु भइसक्यो, अब बुझ्नुपर्छ, डाइरेक्ट भाइरसलाई मार्ने हामीसँग दबाई छैन। किनभने यो भाइरस सिधै हाम्रो चाहिँ सेलमा जान्छ, सेलमा गइसकेपछि यसले चाहिँ नि रिप्लिकेट भनेको चाहिँ नि केही समयमै हजार लाख करोड सङ्ख्यामा पुगिहाल्छ। यदि मैले भाइरसलाई मार्न खोजेँ भने मेरो सेल पनि मर्छ, होइन।
त्यसैले भाइरसलाई हामी डाइरेक्ट मार्न सक्दैनौँ। भाइरसलाई मार्ने भनेको हाम्रो जब भाइरस सङ्क्रमण हुन्छ, हाम्रो शरीरले चाहिँ नि के भन्छ, एन्टिबडी बनाउँछ। त्यो एन्टिबडीले मात्रै त भाइरससँग लडेर भाइरसलाई मार्छ। अब के हुन्छ, यदि बिमारी साह्रो गाह्रो छ, जस्तो मेरो कन्डिसनमा मलाई चाहिँ नि साह्रो गाह्रो भयो दिइरहेको इलाजले पर्याप्त भएन भने मलाई के गरेँ, प्लाज्मा दियो। प्लाज्मा भनेपछि के भयो, त्यो व्यक्ति जो मभन्दा अगाडि पहिले सङ्क्रमण भएर चाहिँ नि निको भइसक्नु, 2 हप्ता 3 हप्ता उहाँ निको भइसकेको थियो। त्यसपछि उहाँको शरीरमा प्रशस्त मात्रामा एन्टिबडी थियो। एन्टिबडी जस्तै त भाइरसलाई चाहिँ नि के गर्छ, भाइरससँग लडाइँ गर्छ। म कमजोर थिएँ, मेरो शरीरमा एन्टिबडी बनिसकेको स्थिति थिएन, म चाहिँ साह्रो गाह्रो मर्ने अवस्थामा भएपछि त्यो व्यक्ति जो निको भएको थियो उसको ब्लड लियो। प्लाज्मा भनेको कन्फ्युज नहुने, प्लाज्मा भनेको ब्लड, 1 पोइन्ट ब्लड चाहिँ नि हामी लिन्छौँ बिमारीको। त्यो बिमारीको ब्लडलाई चाहिँ नि एउटा मसिनमा राखेर सिधै राखेर एकछिन राख्यौँ भने पनि के भन्छ, नचलाइकन राख्यौँ भने पनि तल चाहिँ तरल पदार्थ छुट्टिन्छ, त्यही हो प्लाज्मा, होइन? या एउटा मसिन पनि छ, त्यो मसिनले चाहिँ नि प्लाज्मालाई सेपरेट गर्छ। प्लाज्मा सेपरेसन भइसकेपछि त्यो प्लाज्मा चाहिँ त्यो व्यक्तिको प्लाज्मा मलाई दियो, किनभने त्यो व्यक्ति त अलरेडी सङ्क्रमण भएर निको भइसकेको थियो, उसकोमा एन्टिबडी थियो, मेरोमा एन्टिबडी एकदमै कम मात्रामा थियो, बन्ने प्रक्रियामा थियो।
हजुर
तर जबसम्म त्यो एन्टिबडी मेरो शरीरमा बनेर लडाइँ गर्थ्यो त्यति बेलासम्म मरिसक्थेँ होला, होइन? त्यो नहुनको लागि त्यो निको भएको मान्छेको ब्लड क्रस म्याच गरेर ब्लड चाहिँ मिलाउनु पर्छ। अनि त्यो ब्लड मिलाएर मलाई दिएपछि के हो भने उसँग अलरेडी तयारी भएको एन्टिबडी डाइरेक्ट मेरो शरीरमा आएपछि त्यसले चाहिँ नि मसँग भएको मेरो एन्टिबडी प्लस उताबाट आएको एन्टिबडीले चाहिँ नि भाइरसलाई चाहिँ नि युद्ध गर्यो।
हजुर
तर भगवान्को कृपा भने नि म चाहिँ नि त्यो युद्धबाट चाहिँ नि जे होस् बाँच्न सफल भएँ।
हजुर
त्यही भएर सबैजनाले बुझ्नुपर्छ प्लाज्मा थेरापी भनेको यो कुनै नौलो कुरा होइन, ब्लड दिने हो। आज भर्खर मैले के सुने भने कहीं प्लाज्माको किनबेच त हुन्न भन्ने पनि आज प्रश्न आएको छ।
हजुर
म हात जोडेर सबैलाई भन्छु, यो पुण्यको काम हो। जब तपाईँ बिमारी भएर तपाईँको मृत्यु भएन, तपाईँ बाँच्नुभयो भने प्रभुले केही चाहिँ नि अच्छा नियतको लागि, राम्रो नियतको लागि हामीलाई बचाउनु भएको रहेछ भने त्यो कुरालाई मनन गरेर जसलाई प्लाज्माको आवश्यकता पर्छ, यदि हामीले त्यो खबर पायौँ भने निस्वार्थ निशर्त होइन, हामी चाहिँ नि उपस्थित भएर आफ्नो ब्लड दिने र त्यो सङ्क्रमण भएको कमजोर व्यक्तिलाई बचाउने हामीलाई कोसिस गऱ्यौँ र ऊ बाँच्यो या बाँचेन भने पनि जिन्दगीभर हामीलाई यो पुण्य लाग्नेछ।
हजुर अवश्य पनि।
यो चाहिँ नि मेरो सबैमा
हजुर डाक्टर साहब, रक्तदान जीवनदान भने जस्तै अब चाहिँ बालो आयो प्लाज्मा दान जीवनदान। हजुर डाक्टर साहब, अब डाक्टर साहबका विभिन्न अन्तर्वार्तामा नि सुन्दै आएको छु कि एकदम यसमा खर्च धेरै लाग्यो, उपचार खर्च चाहिँ एकदम महँगो छ।
हो।
के त आम नेपालीको पहुँचमा छ त यो कोरोनाको खर्च अब प्लाज्मा थेरापीसम्म जाँदाखेरि डाक्टर साहब?
होइन, यस्तो छ, एकदमै खर्च लाग्दैन। पहिलो कुरा त 85% मान्छेलाई त साधारण सिटामोल र भिटामिनभन्दा बाहेक लाख 2-4 सय पनि लाग्दैन, होइन? लक्कीली मात्रै हो 5% जति मान्छेलाई, जस्तो म जस्तो हो, मेरो कन्डिसनमा चाहिँ जति बेला म सङ्क्रमण भएँ नेपालमा प्लाज्मा थेरापी पनि सुरु भएको थिएन। नेपालमा एन्टिभाइरल जुन चाहिँ नि एउटा कोसिस भइरहेको छ, त्यो रेमडेसिभिर भन्ने दवाई पनि नेपालमा होइन।
आएको थिएन।
म जब सङ्क्रमण काठमाडौँ गएँ त्यति बेला मेरो परिवारले रातारात दिल्लीबाट, बङ्गलादेश, कलकत्ताबाट चाहिँ नि प्लेन चार्टर गरेर विराटनगर, विराटनगरबाट प्लेन चार्टर गरेर काठमाडौँ लग्यो, होइन? त्यसपछि चाहिँ नि मेरो इलाज सुरु भयो। त्यसमा हो आम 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 नेपाली मेरो विचारमा मध्यम वर्गले पनि सक्दैन थियो। तर लक्कीली मैले भने नि आज म सङ्क्रमण भएपछि सायद प्रभुको त्यही नियत थियो होला। अब प्लाज्मा थेरापीले पनि वैधानिकता पायो नेपालमा, रेमडेसिभिरले पनि वैधानिकता पायो। हिजो मैले 3-4 लाख रुपियाँ खर्च गर्नको दबाईको लागि प्लेनको फेयर मात्रै हामीले सायद 10, 15, 20 लाख रुपियाँ खर्च गऱ्यौँ होला। लक्कीली आज त्यही दबाई बजारमा 6-7, 8 हजारमा चाहिँ नि अब सरकारले उपलब्ध गराइसक्यो, राइट? त्यसैले र पहिलो नम्बर 1, नम्बर 2, जतिसुकै अरू विभिन्न चाहिँ नि विरोधीहरूले कुरा गरे पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले जुन कार्य अहिले गरिरहेको छ त्यो सराहनीय कार्य छ, अपुग छ तर राम्रो कार्य गरेको छ। अहिले हेर्नुहोस्, नेपाल अधिराज्यभरि कोभिडको बिमारीलाई सरकारले निःशुल्क गरेको छ, राइट? निःशुल्क छ।
उसले रेमडेसिभिर पनि ट्राई गर्दैछ निःशुल्क दिनको लागि, बेड चार्ज उसले निःशुल्क दिन्छ, खाना उसले निःशुल्क दिन्छ, PCR almost उसले निःशुल्क गरिरहेछ। त्यसले गर्दाखेरि त्यसैमा टेकेर 2 महिना अगाडि म जाँदा केही पनि थिएन भने अहिले विराट मेडिकल कलेजले मात्रै कोरोनाको हस्पिटल सरकारसँग डिल गरेर हामीले सुरु गऱ्यौँ होइन। अहिले 6वटा भेन्टिलेटरमै हाम्रो बिमारी छ। अहिले विराटमा 108 जना बिमारी छन्। 100को हाम्रो क्यापासिटी 8वटा बिमारीलाई फेरि नपुगेर हामीले रातारात चाहिँ एडजस्ट गरिरहेको छौँ अहिले। भनेको मतलब राम्रो काम भइरहेको छ सरकारबाट, अपुग छ, अरू के के होला समस्या आफ्नो ठाउँमा छ, तर what I have seen यो 2 महिनाको अन्तरालमा मैले ठुलो चाहिँ नि एउटा प्रगति पाएको छु। यसलाई सबै दल बल मिलेर मलजल गर्नु पर्यो। यति बेला कसको के विरोध पास गर्नु भएन होइन, र हामीले एकदम निर्धक्क भएर एकजुट भएर लड्नुपर्छ। र आदरणीय भन्छु नि आफ्नो मेरा इष्टमित्र साथी दाजुभाइ दिदीबहिनीहरू, अब डराउनु पर्दैन, किन 85%लाई केही पनि चाहिँदैन, 5% हो, 5% हामी निःशुल्क छौँ, हामी जस्तै अरू अस्पतालहरू निःशुल्क छन्, अब आत्तिनु पर्दैन। जति बेला मलाई खर्च लाग्यो त्यति बेला डेफिनेटली त्यो चाहिने त्यो। र अर्को कुरा के छ भन्दाखेरि हो, म भर्खर काठमाडौँबाट आएँ, मेरो थुप्रै साथीभाइ मित्रहरू अहिले पनि चाहिने त्यहाँको प्राइभेट हस्पिटलमा हुनुहुन्छ। प्राइभेट हस्पिटलमा एकदमै खर्चिलो छ, त्यसमा त दुई मात्रै छैन, तपाईँले 5 दिन बस्नु भने 5 लाख रुपियाँ जाँदो रहेछ त्यहाँ, बुझ्नु भएन?
हजुर हजुर।
हो, सरकार
त्यही अब डाक्टर साहबको पनि प्राइभेट हस्पिटल के यो सही, मतलब यो साँच्चै नै यति नै खर्च लाग्दो रहेछ त भन्ने मेरो प्रश्न हो डाक्टर साहब।
पहिले यस्तो छ म्याडम, के छ भन्दाखेरि नि सरकारसँग पर्याप्त मात्रामा हस्पिटल छैन, पर्याप्त मात्रामा बेड छैन, पर्याप्त मात्रामा प्रोफेसनल चाहिने ट्रेन मेन पावर छैन। किनभने मैले बार बार भन्छु, हामी कहिले पनि तयारी अवस्थामा केही कुरामा बसेकै छैनौँ नि, होइन? कहिले पनि केही कुरामा बसेनौँ। आगो लाग्दा हामीसँग दमकल हुँदैन, पानी पर्दा हामीसँग छाता हुँदैन, होइन? त्यस्तै चाहिँ नि अहिले यो भाइरस आयो चाहिने, त्यसको लागि हामी पूर्ण केही कुरामा पनि तयारी छैनौँ। यो 2-4 महिना 7 महिनामा अरू केही दुःख सुख मागेको भरमा दिएको भरमा चाहिने हामी जेने मेने सिक्दैछौँ।
हजुर।
तर यो कोरोना भाइरसले अब त एटलिस्ट हामीलाई सिकायो कि भोलि आउने दिन अझै जटिल हुन सक्छन्, त्यसको लागि अब तयारी हुनु पर्यो।
प्रिपेयर्डनेस। हजुर
प्रशस्त मात्रामा एउटा मैले पहिले पनि भनेको थिएँ, हामीले अहिले सबैभन्दा पहिले के गर्नु पर्दो रहेछ भन्दाखेरि इन्फेक्सियस हस्पिटल भन्छ क्या त, बाहिर अस्पतालमा चाहिने इन्फेक्सियस हस्पिटलमा हाम्रो एउटा ट्रपिकल त्यो शुक्रराज शास्त्री ट्रपिकल हस्पिटल मात्रै छ, 10, 20, 50, 100 बेड कतिको हस्पिटल हो।
हजुर। हजुर।
मेरो विचारमा मलाई लाग्छ कि काठमाडौँमा मिनिमम पनि 1500देखि 2000 बेडको सङ्क्रमणको स्पेसलाइज हस्पिटल यदि बनाएको भए यति धेरै स्वास्थ्यकर्मी पनि बिमारी हुँदैन थिए र यति धेरै मान्छे पनि सङ्क्रमण हुँदैन थिए, भयो भने पनि जाने हो, बुझ्नु भएन? ठाउँ हामीसँग छैन। Thanks to भनौँ न अहिले प्राइभेट सेटअपहरूले, मेडिकल कलेजहरूले ठुलो चाहिने सपोर्ट गरिराखेको छ, होइन? त्यसैको कारण हो। तर अब चाहिँ सरकारले यसबाट पाठ लिएर चाहिँ नि समयमै के भन्छ भन्दाखेरि हस्पिटलहरूको बेड सङ्ख्या बढाउनु पर्यो। मान्छेलाई इन्फेक्सस डिजिज, त्यो पनि कन्ट्यागियस डिजिज के हुन्छ भने नि यो सरुवा रोग जुन छ नि त्यसको बारेमा चाहिँ नि साधारण मान्छेले इलाज गरेर, साधारण डाक्टरले इलाज गरेर हुँदैन, त्यसैमा ट्रेन भएको डाक्टर साहबहरू जनशक्ति हुनुपर्छ, अनि मात्रै यसले विकराल रूप लिँदैन।
हजुर।
त्यसैले सरकारलाई मेरो आग्रह छ, अब चाहिँ संयम हुनुहोस्, सिक्नुहोस् र आजैदेखि तयारी गर्नुहोस्। चाहिँ नि काठमाडौँ जस्तो चाहिँ नि 50-60 लाख पपुलेसन भएको ठाउँमा चाहिँ नि 1500 चाहिँ 2000 रूपको चाहिँ नि दह्रो सरुवा रोगसँग लड्न सक्ने चाहिँ जनशक्ति र हस्पिटल बनाउनु भयो भने मात्रै भोलिको दिनबाट चाहिँ हामी बाँच्न सक्छौँ।
हजुर। अवश्य पनि दिनको 1000-1200 को सङ्क्रमित सङ्ख्या हाम्रो दिनानुदिन बढिरहेको छ होइन डाक्टर साहब? काठमाडौँमा डाक्टर साहबले भन्नुभयो जस्तै एउटा चाहिँ नि त्यस्तो किसिमले सोचिनुपर्छ, कोभिड डेडिकेटेड हस्पिटल भनौँ अहिलेलाई चाहिँ त्यो सोच अगाडि बढेको पनि छ सम्भवतः। र यस्तो पनि समस्या छ कि कोभिड लागेको पोजिटिभ भएर हस्पिटल लैजानु पर्दा 3-4 ठाउँमा हस्पिटलमा बिरामीलाई राख्ने ठाउँ नभएर अन्ततः राख्ने बेलामा 2-3 घन्टा नबित्दै बिरामीहरूको मृत्यु भएको खबरहरू पनि हामी सुन्छौँ डाक्टर साहब। त्यसले गर्दाखेरि अवश्य पनि पहिला सुरु त हामी बस्ने उपाय नै गरौँ, सकेसम्म सङ्क्रमित नहौँ होइन डाक्टर साहब? र त्रास पनि धेरै हुनु भएन, आत्मबल बढाउँ।
हो के छ भने नि यसमा भर्खर हामीले सिक्दैछौँ। आजभन्दा भनौँ न 2 महिना अगाडि म सङ्क्रमण हुँदाखेरि मलाई चाहिँ नि मान्छेले चाहिँ एकदम अर्कै एलियन जस्तो, गोइने जस्तो सम्झिन्थ्यो होला जस्तो लाग्छ क्या मलाई, अब यसले खाइहाल्नु हो जस्तो।
हजुर
अब यो 2 महिना 2.5 महिना फर्केर आउँदाखेरि नि मैले यति धेरै चिन पाएँ नि जनमानसमा, डाक्टर साहब त्यो पनि सङ्क्रमण भयो, त्यो पनि बिमारी भयो, म हिजो भर्खर म आएँ, मलाई चाहिँ मेरो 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 कर्मक्षेत्र टङ्की भन्छ विराटनगरको, मेरो आफ्नो चाहिँ नि जहाँ चाहिँ नि सिटी हस्पिटल छ, स्टाफ डाक्टर साहब जनताले ठुलो चाहिँ नि रूपमा मेरो स्वागत गरे क्या त, डाक्टर साहब बाँचेर आउनु भनेर।
हजुर हजुर हजुर। हजुर। हजुर।
अनि त्यो भन्दै गर्दाखेरि एक घन्टाको बेरमा करिब करिब 10जना मान्छेले आएर भने डाक्टर साहब हजुर बिमारी भएपछि हामी पनि बिमारी भएर निको भइसक्यौँ भने त्यति परिवर्तन आइसकेको मान्छेहरू सोचमा।
हजुर। परिवर्तन भयो अवश्य पनि।
र जनताले के नडराउनु भन्दाखेरि जति धेरै सङ्ख्या बढ्छ नि यो कोरोनाको होइन, त्यसले हामीलाई घाटा चाहिँ गर्दैन है, त्यसले इम्युन सिस्टमको हाम्रो अरू बढी मात्रामा डेभलप गर्छ होइन, मात्रै हामीले बचाउने हो।
हजुर।
सङ्क्रमण भएर चाहिने भयावह स्थितिमा जाने उमेर भएका मान्छेहरू, दीर्घ रोगीहरू, अति नै साना बच्चाहरू बाहेक अरूलाई खासै यसले चाहिने ठुलो असर गर्दैन। तर त्यति गर्दै भन्दा म फेरि बार बार युज गर्छु, कोही साँडे नहुने, मलाई रोगले केही गर्दैन भनेर नसोच्ने, सिम्पल मास्क लगाउने, हात धुने, साबुनले, सोसियल डिस्टेन्स मेन्टेन गर्ने होइन, अहिले अँगालो हालेर हिँड्ने बेला होइन, होइन, परैबाट नमस्कार गर्ने, अब हाम्रो संस्कारले पनि नमस्कारै हो होइन।
हात धोएर नि। हजुर।
यति कुरा चाहिँ नि जस्तै मै हुँ भन्नेले पनि गर्ने हो, किनभने कति बेला को सङ्क्रमण हुँदो रहेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन।
थाहा छैन।
र 600 भन्दा बढी स्वास्थ्यकर्मी सङ्क्रमण भएको ठाउँमा कसैले मजाक गरेर यो के रोग होइन भन्छ भने या त त्यो पूर्ण रूपमा पागल हो होइन, त्यसलाई इलाजको जरुरी छ, या त्यो चाहिँ नि के हुन्छ भन्दाखेरि मूर्ख हो।
हजुर।
त्यसैले म फेरि भन्छु, तपाईँको पाखण्डीपना, तपाईँको उपदेश अहिले आफैसँग राख्नुहोस्। अहिले सरकारले जे कुरा रात दिन रेडियोमा पुगेको छ, तपाईँ सञ्चारकर्मीले सही चाहिने जुन सजेसन दिइराख्नु भएको छ, प्लिज हाम्रा दाजुभाइ दिदीबहिनीले त्यो कुरालाई मात्रै फलो गर्नुपर्छ, अरू दायाँ बायाँ कुरा सुन्नु।
हजुर। हजुर हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँको समय र संवादको लागि यहाँले धेरै जानकारी दिनुभयो, आफ्ना अनुभवहरू हामीसँग साटासाट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद छ। सबै सर्वे भवन्तु सुखिनः, सर्वे शान्ति निरामय, सबै सुखी हुने, सबै निरोगी हुने।
हजुर
धन्यवाद।
हजुर, धन्यवाद डाक्टर साहब। हजुर, आज हामीले कार्यक्रममा कुराकानी गरेका थियौँ डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीजी। उहाँ हाम्रो अब कोरोना सङ्क्रमित हुनुभयो र प्लाज्मा थेरापीबाट उहाँ निको पनि हुनुभयो र उहाँ विराट नर्सिङ होम विराटनगरका अध्यक्ष पनि हुनुहुन्छ। र जीवन बचाउँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।